बालबालिकाको पोषण स्वस्थ समाज निर्माणको एउटा महत्त्वपूर्ण आधार हो र स्वस्थ समाज निर्माणका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका अतुलनीय रहन्छ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू नेपालको स्वास्थ्य क्षेत्रका मेरुदण्ड हुन्। उनीहरूले घर घरमा पुगेर स्वास्थ्य सेवा दिई समुदाय र स्वास्थ्य प्रणालीलाई जोड्ने काम गर्दछन्। हाल नेपालमा करिब 52,000 महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू रहेका छन्। उनीहरूले सुरक्षित मातृत्व, नवशिशु स्याहार, खोप, पोषण कार्यक्रम लगायतका विभिन्न राष्ट्रिय कार्यक्रमहरूमा सहयोगीको भूमिका निर्वाह गरिरहेका छन्। स्वयंसेविकाको सक्रिय भूमिकाले नै बाल तथा मातृ मृत्युदर प्रभावकारी रूपमा घट्न सम्भव भएको छ। समयमै कुपोषण पत्ता लगाएर बालबालिकाको पोषण अवस्था सुधार गर्नका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको अहम भूमिका रहन्छ। घरभेट, भिटामिन ए क्याम्पेन, गाउँघर क्लिनिक र खोप क्लिनिक, स्वास्थ्य आमा समूहको बैठक जस्ता विभिन्न कार्यहरू गर्दा स्वास्थ्य स्वयंसेविका वा स्वास्थ्य कर्मीद्वारा कुपोषणको जाँच गरिन्छ। सोही जाँचको आधारमा परामर्श दिइन्छ भने आवश्यक परेमा आइमामका विभिन्न अङ्गहरूमा प्रेषण गरिन्छ। साथै डिस्चार्जपछि अनुगमन भेट पनि गरिन्छ। स्वास्थ्य स्वयंसेविकाको सक्रिय सहभागितामा नियमित रूपमा कुपोषणको कारण र रोकथामका उपायहरूबारे सम्पूर्ण जानकारी प्रदान गर्नका लागि समुदायमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुने गर्छ।
म महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सङ्गीता चौधरी। म बच्चा र गर्भवती आमाहरूको कुपोषणको बारेमा सल्लाह दिन्छु। बच्चाहरू 6 महिनादेखि 5 वर्ष मुनिको बच्चाहरूको यो पाखुराको नाप पनि लिन्छु। म समुदायमा प्रत्येक महिना आमा समूहको बैठक गर्छु अनि बच्चाहरूको खोपको लागि जानकारी गराउँछु। यो पोषण जाँच गर्दाखेरि यो माम केस आएको छ भने उहाँहरूलाई पोषणयुक्त खानेकुराको बारेमा सल्लाह दिन्छु। अनि कडा कुपोषण जुन बच्चा भेटियो भने त्यो बच्चालाई तुरुन्तै हेल्थ पोस्टमा प्रेषण गर्छु। तौल लहले से हमन के मालूम होला कि हमार बच्चा कमजोर होत बा, हमार बच्चा हेल्दी बा, स्वास्थ्य ओकर बढ़िया बा कह के हमन के थाहा होला। एकर नाते हमन के तौल करल जाला। आगामी दिनमा पनि यस्तै हामीले मेहनत गरेर समयमा त्यो बच्चालाई पत्ता लगाएर अथवा खानेकुराको बारेमा सल्लाह दिएर अनि स्वास्थ्यको बारेमा सल्लाह दिएर कसरी हुन्छ यो कुपोषणलाई हामीले जसरी भए पनि यो कुपोषणलाई शून्यमा झार्ने प्रयासमा छौँ र गर्छौँ पनि।
निस्वार्थ समाजसेवामा तल्लीन रहने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका स्वस्थ समाज निर्माणका संवाहक हुन्। महिला र बालबालिकाको स्वास्थ्य तथा पोषणको क्षेत्रमा उनीहरूले पुर्याएको योगदान साँच्चै अनुकरणीय छ।